मैले अघि नै भनिहालेँ कि अध्यादेश जसरी आयो यसका बारेमा सबैको सर्वसम्मत यो एकदम बेठिक भयो कि यो चाहिँ सरकारले अध्यादेश ल्याउन पाउने त थियो, तर त्यो अध्यादेश त असोज हुन सक्थ्यो, कार्तिक हुन सक्थ्यो, मङ्सिर हुन सक्थ्यो, कहिले हुन सक्थ्यो नि। एउटा अध्यादेश त अझ माघको 2 गते जारी भएको छ। धेरैजसो अध्यादेशहरू चाहिँ के अरे 29 गते जारी भएका छन्। यस कारणले त्यसपछि त संसदको बैठक पनि चाहिँ आह्वान भइहालेको छ। जबकि संसदको बैठक आह्वान भइसकेको बेलामा अध्यादेश र चाहिँ त्यो सँगसँगै आउनेले चाहिँ के गर्ने हुन्छ एउटा विषयवस्तु भने, अर्को त संसदमा छलफलमा भइरहेको जो विधेयक छ त्यो चाहिँ समितिमा छलफल भएको छ, त्यहाँबाट जाँदा नि झन् छिटो हुन्थ्यो। सरकारले छिटो गर्नको लागि, जनतालाई छिटो दिनको लागि हामीले चाहिँ अध्यादेश ल्यायौँ भन्ने कुरा त त्यसैले खण्डित गरिसक्यो। छिटो होइन, अझ झन् ढिलो हुन्छ। सरकारले त चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व चाहिँ ऐन जो समितिमा थियो त्यहाँबाट झन् छिटो जान्थ्यो। सरकारले राखेका कुराहरू त्यो हो भने त्यस कारणले सरकार त्यो नीतिबाट होइन, सरकारको नियत नै यो चाहिँ एकदम बेठिक छ भनेर भन्ने चाहिँ सबैको यसमा चाहिँ बुझाइरहेको छ। यसका साथसाथै अरू कैयौँ चाहिँ जुन सवालहरू छन् ती सवालहरूमा त चाहिँ हामी लैजान्छौँ। जब सरकारले यसको प्रतिस्थापन विधेयक ल्याउँछ, अध्यादेशका कन्टेन्टहरू छन्, ती कन्टेन्टहरूको बारेमा त चाहिँ सरकारले चाहिँ प्रतिस्थापन विधेयक ल्याएको बेलामा नै हामी ती कन्टेन्टमा त एक एक गरेर त्यहीँ छलफल गरिहालौँला। अहिले सरकारको यो जुन पद्धति छ, जसरी सरकारले चाहिँ यो अध्यादेशबाट लैजाने गरेर छिटो लैजाने भनेर जनतालाई भ्रम चर्न खोजेको छ, त्यसको पनि उसैको क्रियाकलापबाट त्यो खण्डित भएको छ। यस कारणले यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने सबैको
भोलि सदन चल्छ, हजुरले के गर्नु?
होइन, सदन त चलिहाल्छ। धन्यवाद। यो बैठकले भोलिदेखि सुरु हुने हाम्रो सङ्घीय संसदका अधिवेशनहरूमा व्यवस्थित रूपमा जनताका सरोकारहरूलाई उठाउने बारेमा एकमत भएको छ। खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो। यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। यसका साथसाथै सुशासनका बारे, जनजीविकाका बारे र जनताका आवाजहरू जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ। र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ। र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ भन्ने खालको विषयवस्तु भएको छ। सदनलाई हामीले सशक्त ढङ्गले जनताका आवाज चाहिँ मुखरित गर्ने ठाउँ बनाउनुपर्छ। अब यदि सरकारका चाहिँ विगतदेखि नै जसरी संसद नै विघटन गर्ने सम्मको जो चाहिँ स्थिति देखा परेको थियो, त्यसका बारे त चाहिँ हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारी सहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ।
मूल रूपमा हामीले खास खास विषयवस्तुहरूमा जहाँ विपक्षीहरूको चाहिँ जनताका चाहिँ सवालहरू, राष्ट्रियतालाई चाहिँ सबल बनाउने सवालहरू, जनजीविकालाई चाहिँ राम्रो बनाउने सवालहरू, महँगी नियन्त्रण गर्ने सवालहरू, यस्ता सबै सवालहरूमा चाहिँ विपक्षीहरूले एक भएर संसदमा कुरा उठाउनुपर्छ भन्ने निर्णय भएको छ।